यसरी
घरमा मासु भात पकाएर बुढा आउँछ होला भनेर बाबा
मेरो बुढीलाई हेर त,
जब उसले फोन गर्न थाल्यो त्यहाँदेखि चाहिँ म बुढीको उयो त के भन्छ बुढीलाई बिर्सिन्छु क्या नसा खाएपछि।
शनि फर्किने साले खापिने
उयो त के भन्छ एनिभर्सरी बुढीसँग मनाउने भनेर सोच गरेको थिएँ होइन।
अनि नसा किन खाएको त? रक्सी भयो, मर्छ मर्छ
बेला मैले आई।
वनमा जङ्गलमा सुँगुर हुन्छ नि पालेको, दिनभरि चर्छ नि केही हेर्दैन भनेको त्यस्तै हो यो रसिया।
बच्चा बच्चा भएदेखि बच्चा बच्चीको ऊ भयो यस्तै गर्छ, यस्तो विधि गर्छ, नाटक गर्छ। उसलाई थाहा छ, उसलाई पक्का थाहा छ म यसरी गल्ती गरेर मलाई यसरी स्वीकार, अब ए मलाई जे गर्दा पनि हुँदो रहेछ, जे गर्दा पनि हुँदो रहेछ भनेर उसले त यहाँ त
त्यति मात्रै हिजो हामीहरूलाई भन्दा लोहोरोले पो कुट्न थियो दाको यसले त हामीहरूलाई।
लाइटमा लाइट।
मनमा नि गरेको त।
भिडियो लाइट लिएर आउनु निबन्ध लेख्ने।
अहिले एकछिन हामी एउटा न्यायिक समिति राखेर नै गर्नुपर्छ, किनकि हामीले गाउँमा गरेको कागज चाहिँ पक्का हुँदैन, त्यो चाहिँ
त्यही
ओह्रालो जानुपर्छ, ठानामा जानुपर्छ।
ठिक छ। अब यिनीहरूलाई
छोरी खाटमा सुतेको हुन्छ, कुनै दिन त्यसले त्यो के थाहा विश्वास, त्यो छोरीले पनि के गरिदिन्छ कि बा, त्यो केटासँग जानको लागि केटाहरूले मार्छ कि बा,
आमाले गर्दा नि यस्तो बालक नानीलाई पनि हुनु सक्छ नि हौ, असर पर्दैन,
हो
मारेर हिँड्नु पनि बेर लाग्दैन यस्तो भएपछि।
मानसिक असर पर्छ, धेरै कुराहरू बिग्रिन सक्छ होइन।
त्यो सधैँ चारो छाडा चरिहाल्यो कि कसैले के गर्दैन, कसैले हेर्दैन, कसैले यो त्यो सम्झिँदैन। सास लोहारको त एक सोनारको हुन्छ, एक दिन न एक दिन चोर पक्रो हुन्छ। जति नै त पँधेल सुँगुर बाहिर चढ्दै हिँडेपछि नि एक दिन त घेरेर छेकेर भए पनि उसलाई मारिन्छ, मारेरै छाड्छ मान्छेले।
हो,
यो दुनियाँसँग हिँड्ने बुढा जेल पर्दा पनि यसले कुन चाहिँ गति ल, मेरो नदेखेको नबोलेको मात्रै हो।
होइन थाहा छ, थाहा छ, होइन थाहा छ त, थाहा भएकै कुरा हो हामीलाई पनि, तर थाहा भए पनि हामीले त
यति छोप्छ रुमालले ठ्याक्कै, अनि यति
थाहा
बच्चाको उसले गर्दाखेरि
कालो नहोस् भनेर।
भएर पनि माफ पटक पटक दिनुभएको रहेछ, माफ।
पटक पटक दिएको, पटक पटक दिएको।
अनि र पनि अब त अस्ति हिजो अस्ति यहाँको
यसलाई माफी कति थाहा पाए पनि नथाहा पाए जस्तो गरेको कति
हो
नानीहरूसँग गएन, त्योभन्दा पछाडि पनि हामीले थाहा पाएको त पछाडि मान्छेले हिँडेको ओरेको कता कता हिँडेको थाहा पाएर पनि
हो।
एकचोटि मैले हेरेर आन्टीसँग भेटेर पनि भनेको आन्टीलाई मैले, ल
नानीहरू बिचरा ऊ हुन्छ भनेर
त्यही नानीकै लागि त
बुद्धि दाईको घरमा हो किन आन्टी भन्नु त, कुरा गरेको तपाईँको बुहारी यस्तो गर्दैछ,
नानीहरूकै मायाले गर्दाखेरि नै अनि हामीले केही नभनेको, यो कुरा दबाएर होइन अब त बुद्धि आउँछ होला, नानीहरू हेरेर पनि ऊ यस्तो गर्दैन होला भनेर हामीले दबाएरै राखेको। थाहा त यसको बिहोरा पहिले नै बच्चा नआउँदा अब एकै ठाउँ हुँदा त थाहा भएन होइन, अब छुट्टेर जब आएपछि चाहिँ यसको चालचलन चाहिँ बुझिसकेको र अपना बच्चा भइगयो होइन।
हो, बच्चाहरूको कारणले।
अनि बच्चाको बिजोग हुन्छ, अब हामीले खानु लाउनु दिएर हुँदैन नि त, आमाको माया त दिनु सकिँदैन, खानु लाउनु त दिनु सकिन्छ।
हो,
कुन चाहिँ रेसिडेन्टबाट पक्रेर यसलाई थानामा हुलेको रहेछ। अब कतिजना केटी हुलेको थियो त्यतिखेर होइन, हाम्रो समित त्यही उमा परेको थियो त्यही थानामा।
हजुर,
अनि त्यतिखेर चाहिँ अब कसरी भेट भएको नि, त्यो थानाभित्र पनि भेट हुँदो रहेछ, कुराकानी भएछ क्यारे। अनि यो चाहिँ अगाडि निस्केछ कि, यो चाहिँ 2-4 दिन अगाडि निस्केछ थानाबाट छोड्दैछ, हाम्रोलाई चाहिँ 2-4 दिन पछाडि। अनि यसले समितले चाहिँ हाम्रो घरको नम्बर दिएर चाहिँ हाम्रो मेरो घरमा गएर बस्दै गर भन्नु कि न के भन्नु कि, मैले त उहाँलाई फोन गरेको गरै गरेको गरै गर्छ। मलाई अचम्मै लाग्यो मलाई त। समितको साथी हो भन्छ, घरि समितको बुढी हो भन्छ, कहिले कहिले हो हाम्रो समितको त बुढी नै छैन त भन्छु त म त पहिलाको कुरा त।
पहिलाको कुरा,
अनि उसको अब आफन्तहरूले अरू साथीहरूलाई चाहिँ लगिहाल्यो होला, यसलाई त कसले ल्याउँछ।
त्यो त अब गरी खानुपर्छ मान्छेको, अब दुःख सुख आफ्नो ठाउँमा हुन्छ।
सबैलाई सुखै हुन्छ।
अब होइन, कोही मान्छे झुपडीमा बस्नुपर्छ, कोही मान्छे अलिक होइन, अब ठुलो ठुलो
अनि उमेरमा एकपल्ट अब गल्ती गरेर हिँड्नु, अब त गर्दैन होला भनेर
अनि अंश लिएर पनि अंश त खाइसक्यो त।
सबै हामीले त दिइसकेको, सबै दिइसकेको
दिइसकेको। अब यहाँ जग्गा
दिएर पनि खाइसकेर फेरि यो बनाइदिएको
जग्गा किनेर घर बनाएर राखिदिनु भयो। यो जग्गा किन्दाखेरि कागज लेख्ने त मान्छे त मै हो नि त, मै हो।
हो। तपाईँलाई मैले मिडियामा कति देख्छु देख्छु नि,
अघि फुपूले भन्नुभयो त, मै हो, मैले नै लेखेर कागज गराइदिएको नि त। अनि अब यो अलिकति राम्रो भएन, किनभने यो खालको एउटा चालचलनले यहाँ वरिपरि समाज त बिग्रिन्छ।
सबै बिग्रिन्छ नि।
समाज एक दिन मातेर अस्ति मातेर त्यो बिरामी दिदीको बुढालाई जुमा झुन्डेर नहुने ठाउँमा झुन्डेर तेरै बुढासँग बस्छु तेरै घरमा बस्छु भनेर त्यतिखेर त प्याङ्की पटाङ्दिन मन लागेको थियो मातेर।
अब पहिलो कुरो ए त्यसो यिनले त्यसो भनेको कसको श्रीमान छ?
अनि मातेर यहाँ केटाकेटीले बाँधेर त्यो बिरामी दिदीको श्रीमानसँग
ए यो ए उसको श्रीमान।
उसकै घरमा बसेर दिनरात उतै खाएर घरि उता घरि यता। यो आइमै नि दाजु, म ढाँट्न जान्दिनँ, सानोदेखि इज्जत बेचेर खाना बानी परेको छ, कमाउनु चाहिँ जान्दैन यो मान्छे, दुःख गर्नु चाहिँ सक्दैन नि यो। यसले इज्जत बेचेर खाने बानी, शरीर बेचेर बानी छ।
ए अनि नवीनले के भन्छ? ल्याउँछु भन्छ।
खै बोल्दैन, त्यस्तो गरौँ।
यस्तो के हो तेरो हालत भनेर अस्ति तिहारमा ढुङ्गाले टाउको पनि फुटाइदिएको।
अस्ति एकपल्ट मिडियामा बहिनीलाई त
मैले पनि भिडियो उसको बिमारी बनाएको
स्कुलमा काम गरिराखेको थियो, 7000 दिएको थियो। एकजना शरीर दुईटा नानीले फ्रीमा दिनभरि खाना दिएर 7000 दिएको ठिकै हो। त्यति काम गरिराखे पनि उसले काम गर्न किन खाँचो, दुनियाँ केटालाई दिइहाल्छ, काम गर्नै पर्दैन।
राम्रो हो त नि। अरे हो
हामीहरूलाई दिँदा फर्दा पनि पुगेको छैन।
होइन, इमान्दारीपूर्वक। तर के छ भने इमान्दारीपूर्वक गरेको धेरै गर्व हुन्छ, सबैले राम्रो हुन्छ।
खै त भाइ तिम्रो बुढी आएन त?
अनि
नानी सानो छ कि अनि आउँदैन।
खोइ फोन नम्बर गर्नु त म गर्छु।
नानी सानो छ, देखाउन त्यसो यो मान्छेको यो फर्क राख्नु हुँदैन क्या।
खालि बुढाले यस्तो गर उस्तो गर यस्तो उस्तो खानु दिएन लाउनु दिएन भन होइन।
को चिनेको छ त्यसलाई पछाएर लिएर आउनु भन।
बुढा बस्न दिँदैन, रातभरि सुत्न दिँदैन। यो बानी बेहोरा त अर्कैतिर छ नि, आफ्नो बुढा के मन पर्यो?
साथी हो
हामी अस्ति समितिलाई गाली गरे, त्यत्रो कुट्नु मारुमुला गरेको लास्टमा त्यस्तो
हामीले समितलाई पर गरेर यसलाई नजिकमा राखेको पहिला कति माया गरेको
नराम्रो भनेको छु मैले आन्टी। त्यो समितले रक्सी खान्थ्यो नि, एकदम गङ्गाजल खान्छ।
छुटाउनु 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 छुटाउनु।
केही नगर्दा हुन्छ, तर क्षमा एकचोटि पो दिनु, दुईचोटि पो दिनु त।
श्रीमतीलाई चाहिँ गर्नु नि।
श्रीमतीलाई पठाइदिनु न।
श्यामा, श्यामा, ऊ यो भाइको श्रीमतीलाई पठाइदिनु न एकछिन।
यसको बोली हिजो सुनेको भए नि दाजु तपाईँले कुटेर मार्नु खाले बोली थियो यसको। यसले एउटा हुन्छ नि मान्छे गल्ती गरेपछि
एकचोटि आउँदै अब हामीहरू खेदाइहाल्थ्यौँ, तर नानीहरू छ, यस्तो छ भनेर हामीले छोडिदियौँ।
श्रीमतीको नम्बर छ?
एउटा हुन्छ नि गल्ती गरेपछि निहुरेर बोल्नु होइन, मैले यस्तो गल्ती गरेँ उल्टै पो शान्ति यो त।
श्रीमतीलाई बोलाइदिनु न उहाँ यो भाइको श्रीमतीलाई, यो उहाँको श्रीमतीलाई बोलाइदिनु ल।
समाजमा बसेपछि त समाजलाई असर पर्छ नि।
ए यो भाइले भयो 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 मिलाउनु कि मिलाउनु त भयो दिन्छु भयो
अर्काको घरमा आएर बस्ने
भयो यहाँ मिलाउनु पर्छ।
बोलायो भने आउने कि तँ आइस कि बोलायो?
अनि हान्दाखेरि नदिने अरे कसैले।
म सामान पुऱ्याउनु आएको थिएँ कि उयो पुस्तकारी, अनि म घर आउनु आँटेको थिएँ क्या।
के पुऱ्याउन
होइन, उसको दिदीले पठाइदिएको सपनाले।
हिजो चक्लेट हालेर पुस्तकारी एकछिनमा के
होइन, त्यहीँ राखिदिएर म जानु त खोजेको थिएँ, उसले बस न त एकछिन भनेर बसेको।
त्यतिखेर जानुपर्छ पर्दैन त।
अनि
एकछिन पछि रातभरि बस्नुपर्छ,
अनि पुस्तकारी पुऱ्याउनको लागि जाँठा तँलाई राति मात्रै भेट, अहिले पुऱ्याउँदा पनि हुन्थ्यो, खाइसकेन होला।
रातभरि बस्नुपर्छ कि बसौँ खाउँ भनेर चाहिँ सल्लाह भएर चाहिँ बसेको।
घरमा श्रीमती बच्चा भएको मान्छेहरू के भएको कान्छा तिमी?
अब यसो गरौँ न त, सबैले मिलेर अब
गर्नु सक्छ बच्चाहरू पढाउनु सक्छ।
यसो गर्नु न त
भोको राखेको छैन, भोकै बसेको कहिले आमाको बारे कहिले मेरो बारे ल्याउँदैन, खुवाउँदा भोको राख्दैन नाङ्गो राखेको खानु सक्छस्?
दाइ। अब दाइले भिडियो गरिराख्नु भएको छ होइन, सबैले पुस्तकारीको एउटा पुस्तकार दिन मिल्छ होला नि मिलेर, होइन पुस्तकार दिनु पर्यो नि त।
पुस्तकारी चाहिँ कसलाई दिनु आएको त? अनि पुस्तकारी चाहिँ कसलाई पुर्याउनु आएको त?
कोनी नानीलाई पुऱ्याउनु आएको कि आमालाई पुऱ्याउनु आएको?
के सम्बन्ध नानीहरूलाई यो भाइले पुस्तकारी चाहिँ?
उसको दिदीले पठाएको थियो। किन बहिनी यिनीहरू सबै उसको बहिनी त यही सुनौलो बस्तीमा 7-8 जना केटा डोराएर हिँडेको, यही आँखाले देखेको, आँखा फुटेको छैन।
फोनमा चाहिँ साथीले बुढीको फोटो र नानीको फोटो है।
अनि अब उता लु उसको नानीहरू थियो, बुढालाई जिम्मा लिएको थियो होइन। मान्छेको अनुहार राम्रो भएर हुँदैन, मान्छेको बिहोरा राम्रो हुनुपर्छ। अनि भन्छ के भन्छ हाम्रो समितिलाई, मेरो बुढी त सोझो छ, सरू त त्यस्तो छैन, उसको दिदी बहिनी त्यस्तो भयो भने सरू त्यस्तो छैन, त्यति साह्रो त्यसले हामीलाई कुरा छपाउँछ।
ओ नटङ्की केटाकेटीहरू बस।
तर हामीले चाहिँ बुझिसकेको थियौँ।
धन्य तपाईँको बुहारी अलिअलि काली छ, अलिक राम्री भएको भए झन् तपाईँले कति खराब।
यो बहिनीको गल्ती कति लुकाउँथ्यो क्या समितले?
उहाँको इच्छा अनुसार है त्यो हुन्छ। ल उता उठ्नु, नानीहरू चाहिँ हटाइदिनु त। बच्चा सबै उता जाऊ त, बच्चाहरू साइडमा आउँदा त क्यामेरा आउनु हुँदैन। ल ल उताबाट उताबाट हान्नु, उताबाट हान्नु है एकदम। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू शान्त भइदिनु होला। अब हामी हिजो मध्यराति 2 बजे राति मात्रै भाइको नाम के अरे? अशोक लिम्बू र यता बहिनी के अरे? सरू राई। अशोक लिम्बू र हिजो चाहिँ यहाँको समाजले पटक पटक सम्झाउँदा पनि होइन, सरू राई पटक पटक सम्झाउँदा पनि समाजको कुरा नसुनेर व्यवस्था गरेर परपुरुषसँग र परस्त्रीसँग एउटै घरभित्र रङ्गे हात होइन, नग्न अर्धनग्न अवस्थामा फेला पारेको हुँदा सोधपुछ गर्दाखेरि उल्टै बहिनीले चाहिँ घर हो जे गर्छु भन्ने त रेकर्ड भिडियो रहेछ। भाइ पनि नाङ्गै अर्धनग्न हुनुहुन्छ, तपाईँ खाटमुनि निस्केको भिडियो छ है, तपाईँले ढाँट्नु पाउनुहुन्न। बहिनीले ओछ्यानमा सुती सुती तपाईँले चाहिँ भन्नुभएको छ मेरो घर हो, म जे गर्छु भनेर भन्नुभएको छ, हो कि होइन? भन्नुभएको छ, भिडियो छ, तपाईँले अहिले ढाँटे पनि भिडियो छ है, उहाँहरूले भिडियो पनि गर्नु हो कि होइन भाइ? साँचो कुरा हो।
हजुर,
तपाईँहरूको 8 वर्षदेखि लभ पर्छ पढ्दै पढ्दै गरेको भनेको हो नि, हो नि भाइ, हो। अब तपाईँको श्रीमती यहाँ छ, तपाईँको श्रीमतीलाई कति वर्ष कहिले बिहा गर्नुभयो?
मैले 2 वर्ष भयो बिहे गरेको।
2 वर्ष बिहा गर्नु। यो कसको बच्चा हो?
मेरो
यता बच्चा देखाउनु त, कसको बच्चा हो? छोरा कि छोरी?
छोरी
त्यो छोरीको माया लाग्दैन?
लाग्छ।
अनि माया लाग्छ नि, यस्तो के गरेको त?
म सामान मात्रै पुऱ्याउन आउँदै थिएँ कि, अनि यहाँ ऊ चक्लेट यहाँ बाहिरबाट चुको लाग्यो।
के पुऱ्याउन आएको अरे सामान? के को, कुन चक्लेट? पुस्तकारी।
पुष्टकारी। हजुर, काठमाडौँबाट।
पुस्तकारी कहाँबाट लिएको? कसले पठाएको?
उसको दिदीले
उसको दिदीले, कुन दिदीले पठाएको?
सपना।
सपनाले। अनि पुस्तकारी पुऱ्याउने राति हो। तपाईँहरूको नराम्रो कुकार्य गरेको यहाँ समाज छ भन्न पनि अप्ठ्यारो, आवाजसम्म बाहिरबाट सुनिएछ। कुरा बुझ्नु हो, आवाजसम्म बाहिरबाट सुन्ने, कुकार्यको आवाजसम्म सुनेर तपाईँहरूलाई ढोका खोल्नु भन्दाखेरि नखोलेपछि चाहिँ गाउँलेहरूले खोलेको रहेछ, हो कि?
हजुर
ढोका खोल्नु भएन नि त, तपाईँ धेरैचोटि ढकढक गर्नुभयो।
हजुर,
सर्लक्क खोलेको तपाईँहरू गलत हुनुहुन्थेन भने सर्लक्क ढोका खोलेर होइन आफ्नो कुरा यथार्थ भनेका हुन्थ्यो, हो कि?
हो,
अब यो श्रीमतीलाई चाहिँ यस्तो बिजोग बनाउनुहुन्छ?
हुँदैन,
किन बिजोग बनाएको त?
अब हुँदैन यस्तो गल्ती।
अब फेरि पनि अर्को यस्तो बिचरा यस्तो हेर अशक्त पनि हुनुहुँदो रहेछ।
हजुर,
उहाँलाई कसरी बिहा गरेको तपाईँले?
मैले गाडीमा काम गर्दाखेरि।
गाडीमा कहाँबाट भेटेर माया प्रेम गरेर लिएको हो नि?
हजुर,
कसैको करकापले उहाँ बहिनी झुन्डेर आएको तपाईँसँग?
होइन।
आफ्नो मनले गरेर लिएको, मन पराएर लिएको हो नि त।
हजुर,
मन पराएर लिएको गरेर लिएको मान्छेलाई त्यसरी दुःख दिन पाप लाग्छ लाग्दैन?
नानीहरूलाई लाग्छ।
यो छोरा होइन, छोरी यत्रो बनाउनु छ, अब यो छोरीलाई पालपोस गर्नुपर्ने बेला हो कि होइन?
हजुर, हो।
अब के गर्ने?
अब यहाँबाट गएर ऊ श्रीमती र नानीलाई चाहिँ राख्ने राम्ररी। अब लागिँदैन केटीहरूसँग। म त आउने पनि थिइनँ कि, उसले फोन गर्यो अनि आएको, नत्र आउने।
केटीसँग लागेको त हो, अनि केटीले फोन गर भनेर अनि आइदिनु, बोलायो भन्दैमा गइदिनु, भोलि अर्कोले नि बोलाउला।
अनि म पुऱ्याएर आइहाल्छु। मैले बिर्सिसकेको थिएँ उसलाई त।
बिर्साएको थियो।
हजुर,
पहिला चाहिँ किन लभ गरेको त?
मैले उयो यो मेरो छोरी जब भयो होइन, अनि त्यहाँ पछाडि होटेलमा गएको थियौँ हामी पासपोर्टको लागि। अनि मलाई फोन गरेको क्या उसले आफै, अनि मलाई थाहा थिएन कसको नम्बर होइन। अनि म दिदी बोलेको भनेर भन, अनि त्यहाँ पछाडि चट्टै मैले फोन काट्दै, अनि त्यहाँदेखि बोलचाल भयो हाम्रो होइन। अनि एनिभर्सरीमा एकैचोटि रक्सी खाएँ। त्यहाँदेखि चाहिँ एनिभर्सरी भनेको बिहेको वर्ष पुगेको।
एनिभर्सरी भनेको के हो? कुन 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 बिहेको?
हजुर, हाम्रो दुईजनाको।
ए 2 वर्ष पुगेको एनिभर्सरीमा।
हजुर
ए यता जेठी माइली श्रीमती होइन यो उहाँ?
हजुर,
माइली श्रीमतीसँग बिहे गरेको एनिभर्सरी मनाउने, अनि अर्को गर्लफ्रेन्ड केटीसँग चाहिँ अर्को श्रीमतीसँग चाहिँ फेरि भेटघाट गर्ने, त्यस्तो मिल्छ?
मिल्दैन मिल्दैन, होइन।
मिल्छ त्यो? मिल्ने कुरा हो। कति वर्ष पुगेको रे भाइ?
म 26।
अनि 26 वर्ष पुगेको मान्छे केटाकेटी हो?
होइन।
अँ भाइ बहिनी, यत्रो छोराछोरी भएको के गरेको? किन फोन गरेको? छुटिसकेको मान्छे, बिर्सिसकेको मान्छेलाई किन फोन गरेको? किन फोन गरेको भन्नु त?
नम्बर लाग्छ लाग्दैन?
होइन, नम्बर राखेको किन राखेको त? डिलिट गरेर फ्याँक्नु पर्दैन नम्बर।
होइन, लाग्छ कि लाग्दैन, म ट्राई चाहिँ गरेको थिएँ अनि फोन लाग्यो।
अनि ट्राई किन गरेको त नि अर्काको नम्बर? उसको नम्बर भनेर थाहा थियो तपाईँलाई, अर्काको श्रीमान, अर्का छोराछोरीको बाउ भनेर थाहा थियो, तपाईँ छोराछोरीको आमा हो कि किन यस्तो गरेको ल भन्नु त? तपाईँ हेर्दा त माया लाग्दो हुनुहुन्छ, किन यस्तो चरित्र चाहिँ किन हिन काम गर्नुभएको ल भन्नु त? ल भन्नु त। अब श्रीमान ल रक्सी खाएको भने ऊ पनि रक्सी खाने नै रहेछ, ऊ झन् सुधार केन्द्रमा बसेको रहेछ, त्यस्तो गर्न पाइन्छ? अनि हिजो गाउँलेले सोधपुछ गर्दाखेरि राम्रो तरिकाले बताउनु पर्छ नि तपाईँहरूले, हो कि होइन भन्नु त? किन त्यसरी अब आफै गल्ती गर्नुहुन्छ, आफै तपाईँहरू ठुल्ठुलो कुरा गरेको छ भिडियोमा, होइन? ल अब यहाँ बहिनी उहाँले जे चाहन्छ त्यो हुन्छ, ठिक छ? बहिनी नमस्ते, सम्हालिनुहोस्, तपाईँले न्याय हुन्छ, तपाईँ नआत्तिनुहोस् ल, तपाईँ नआत्तिकन बोल्नुहोस्, बोल्नु सक्नुहुन्छ? ल भन्नुहोस्, तपाईँ के चाहनुहुन्छ? तपाईँको श्रीमान परस्त्रीसँग होइन, पटक पटक गाउँलेले सम्झाउँदा पनि नसम्झेर हिजो चाहिँ
जे जे आउँछ म के तपाईँले के गर्ने विचार छ त्यो गर्नु।
यहीँभित्र घर तपाईँकै न्यायको लागि होइन पक्रेको गाउँलेले। तपाईँ अन्याय पर्नु भएको छ, तपाईँ के चाहनुहुन्छ ल भन्नुहोस्, लु भन्नु त के चाहनुहुन्छ?
बिस्तारै मुस्केर बोल।
न सम्हालिनुहोस्। तपाईँको न्यायको लागि हामी सबै गाउँलेहरू सबै तपाईँको साथमा छ। यिनीहरू त बदमास हो, फटा हो होइन। तपाईँ सच्चा हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तपाईँले गलत गर्नु भएको छैन, अशक्त पनि हुनुहुँदो रहेछ। लु भन्नुहोस् तपाईँ के चाहनुहुन्छ? त्यो गाउँलेले त्यही अनुसारको कानुनी प्रक्रिया हामी सबैले गर्छौँ।
आमालाई बोलाइदिनु।
लु भन्नु, नडराइकन भन्नु, मनमा जे छ,
हातै लाग्दैन बिचरा यस्तो
मनमा जे छ त्यो भन्नु। के चाहनुहुन्छ तपाईँ भन्नु ल?
के भन न तिमी, के गर्ने, के सजाय दिन मन छ, के गर्ने,
होइन के अब यो
सजाइदिने मान्छे सजाय गर्ने हो।
कि लान मन छ कि के
श्रीमानलाई स्वीकार्ने कि पुनः, अथवा यिनीहरूलाई जेल पठाउने कि के गर्ने, के गर्नुहुन्छ ल भन्नु? माया लाग्छ नि होइन श्रीमानको? माया लाग्छ। हेर यस्तो माया गर्छ श्रीमतीले, के गरेको? मान्छे भएर मान्छे होइन तिमी, हो कि भन्नु त भाइ? तिमीलाई कराएको होइन, तिम्रो बेहोरालाई कराएको फेरि नरिसाउनु है। अनि लु भन्नु त, लु के अब के गर्ने, उहाँलाई के गरौँ त अब? यत्रो यो पनि आइलागो,
यो केटी आइरहेको छ
के गर्ने? यसलाई उसलाई पनि स्वीकार्ने कि अथवा होइन?
म त स्वीकार्दिनँ यस्तो भालुनीहरूलाई।
हो, यदि ऊ सच्चियो भने, यदि सुध्रियो भने चाहिँ उसलाई चाहिँ श्रीमानलाई चाहिँ स्वीकार्ने?
जे लाग्छ के गर्नु।
देख्यौ, देख्नुभयो?
हजुर
श्रीमतीले यत्रो देखेर श्रीमतीको माया लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्ने भएको यस्तो
यदि श्रीमती यसरी अर्को पुरुषसँग यसरी नराम्रो काम गर्यो भने तिमी स्वीकार्छौ त? स्वीकार्नुहुन्छ?
त्यो त मानिँदैन।
अनि हो, स्वीकारिँदैन। तर श्रीमतीले के भनिरहेछ, अब सुध्रियो भने लु के भन्नुहुन्छ तपाईँले? बिस्तारो नआत्तिकन भन्नुहोस्, तपाईँकै लागि सम्पूर्ण कानुनी प्रक्रिया हुन्छ।
मेरो शिरमा नाच्छु जेसुकै गरोस् हिजो त के
हो,
मरोस् कि बाँचोस् के गर्नु, मेरो शिरमा लान्छु।
श्रीमानलाई चाहिँ स्वीकार्नुहुन्छ, माफ गर्ने?
अब पहिलो बुढा हो, जे जस्तो माया भनेको लागिहाल्छ।
ल के भन्नुहुन्छ यसलाई भन्नु।
अनि यताको पनि श्रीमानले फेरि उसलाई स्वीकार्छ स्वीकार्दैन, त्यो पनि
नस्वीकारोस् न, उसकै गल्ती हो नि। खुबै
उसको श्रीमान बेगर छुटाउनै मिल्दैन दुईजना।
फोन गरी गरी बोलाउने हो नि त यो भालुनीले।
कि कसो हो?
आएको बेला बेसमा दिनुपर्ने रहेछ।
थाहै पाएन नि त, थाहै पाएन।
मैले भोलिपल्ट मात्रै थाहा भएको, यस्तो त ढुकढुकीमा पनि राखिदिँदा नि खुकुरीले चट्टै काटिदिन्थेँ म त।
त्यो अहिले उसको श्रीमतीले मात्रै स्वीकारेर हुँदैन, उसको पनि श्रीमानले स्वीकार्नु पर्यो नि त।
अनि अहिले यस्तो श्रीमान छैन, उसले पनि स्वीकारेन भने यो आइमाईलाई चाहिँ के गर्नु त?
उसको श्रीमान छैन यहाँ, कसरी चाहिँ अनि त्यो अहिले छुट्याएर हुन्छ?
गाउँबाट निकाला गरिदिने यस्तो बोक्नेहरूलाई।
होइन, निकालेर पनि कसैको जिम्मा लाउनु पर्यो नि त। अब दबाएर निकालेर मात्रै भएन नि त।
अब के गर्ने?
अब उसले पनि गल्ती गरेको छ, दुइटाले गल्ती गरेको छ, उसले त जिम्मा लिनै पर्यो।
श्रीमती त महान रहेछ,
गल्ती गर्ने त दुईजना हो नि त,
श्रीमती त महान छ,
हजुर
एकजनाले मात्रै त होइन।
श्रीमती त महान रहेछ। अनि यस्तो
पहिला उसको श्रीमानलाई फोन लाउनु न, कसो लाग्छ नम्बर। श्रीमानले म पनि अब स्वीकार्छु भन भने पो छोड्ने हो, नभए यत्तिकै कहाँ छोड्ने मिल्यो त?
सबैभन्दा ठुलो श्रीमती, माया गर्ने श्रीमती पाउन ठुलो। एक बाबु एकछिन ल, एकछिन।
एउटा श्रीमतीले स्वीकारेर लग्यो भने
अब यत्रो गल्ती गरेको देखि देखि पनि श्रीमतीले माया गरिरहेको छ भने श्रीमती पाइन्छ दुनियाँमा, तर माया गर्ने श्रीमती यस्तो देखि देखि, यस्तो फोहोर देखि देखि, भिडियो छ, यस्तो फोहोर देखि देखि माया श्रीमतीले स्वीकारिरहेछ।
म जस्तो पाउँदैन।
के गर्ने अब ल भन्नु? अब उहाँले त माफ गर्ने भयो, यिनलाई के गर्ने ल भन्नु?
अब भन्नु के भन्नु र
के गर्ने? अस्ति पनि मिडियामा आइसकेको अलरेडी।
मलाई त थाहा भएन यो मिडियामा आएको।
म त यसलाई त मान्दै मान्दिनँ, यो भालुनीलाई
बिजी छु म, एकछिन इन्टरभ्यू गर्दैछु।
यसको त्यत्रो
ल
मलाई त थाहा भएन त्यो उयो ऊ मिडियामा
छोराछोरी त यस्तो पनि
ल, थाहा नहोस्, थाहा नहोस्, सबै गाउँलेलाई थाहा छ। अब के गर्ने?
के गर्नु,
एकछिन हल्ला नगर्ने होला। के गर्ने?
अब के गर्नु र, अब गल्ती त गरेको छौँ होइन।
के गर्ने?
अब त्यहाँनिर दुईजना मिलेर बस्यो भने सक्छ।
लान्छु भने म मान्दै मान्दिनँ।
के गर्ने? बहिनीले अलिकति रिस देखायो, स्वाभाविक हो नि त। तपाईँ पनि त आफ्नो श्रीमान सौतासँग भेटेको त्यति त गर्नुहुन्छ नि त, स्वाभाविक हो नि त्यति गर्नु।
उसले काटेको छैन, मारेको छैन नि त, अलिअलि रिस देखाए स्वाभाविक हो, धन्नको रहेछ हो।
दुइटैले लगाइदिनु।
अनि के गर्ने अब?
दुइटै ल्याइदिने, यसले मात्रै
उहाँ दिदीले त्यो भन्नुभयो, के भन्ने अब, के गर्ने? उहाँले बुढा लगेर जान्छु, ऊ जतासुकै जाओस् भन्दैछ, के गर्ने?
त्यसको बुढासँग बसिहाल्छ नि, त्यसको बुढा त छैन।
के गर्ने ल भन्नु, के गर्ने इच्छा छ ल भन्नु।
मलाई त राधेले लाने भन्दै कुरा गर्नु थियो हिजो चाहिँ, आज चाहिँ अब बहिनीले नलाने नसिकाउने भन्दै हुँदैछ।
अब कानुनले यस्तो छ नि त, कानुनले दुईटा बिहा गर्न त मिल्दैन नि त, फेरि कानुन अप्ठ्यारो छ अहिले नेपालको।
त भालुनीसँग को बस्छ? बेजा त देखेको थिइनँ, यत्रो अनुहारमा लिएर फ्यालिदिउँ भालुनीको।
यता आफन्तहरू आउनु त, यता बहिनी पक्षको आउनु त, बहिनी पक्षको को हुनुहुन्छ?
ओइ खै ओ फुलमाया यता पठा।
फुपूलाई बोलाउनु त, फुपूलाई बोलाउनु।
म यतै छु नानी, होइन म यतै। यो मिडियामा मेरो अनुहार नदेखाउनु।
होइन, आवाज मात्रै दिनु न, आवाज मात्रै दिनु।
अब हामी त के गर्नु, अब जिम्मा लाउने नि।
के गरौँ
अब यो गल्ती एकखेप मात्रै होइन, योसँग हिँडेको केटा कति वर्ष भयो हिँडेको उ गरेको। अब यी घर छ गौशालाको त उसको धसे घरमा बास मागी हिँडेर हिँडेर दुईजना त्यहाँ बस्नेहरू। यस्तो हामीले त अब यस्तो उ गरेको किनभने नानीहरू मसिनो उ छ होइन, नानीहरूको मायाले पनि हामीले यसलाई स्वीकारेको हो।
अब? यस्तो हुन्छ।
अब त हाम्रो आँखाले देखियो, यस्तो देखि त यत्रो समाजले देखेको छ, अब हामीले मात्रै स्वीकारेर भएन होइन, उसको श्रीमान छैन, हामीले स्वीकार्ने कुरो आउँदैन।
अब यता पक्ष आउनु त, उहाँ आउनु त, उहाँ यो भाइ पक्ष को हुनुहुन्छ? तपाईँहरू यहाँ नाना
होइन आमा
आमालाई बोलाउनु त, यता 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 आउनु त,
अब गल्ती गर्नु त दुईजनाले गल्ती गरेको छ,
आमा आउनु त। त अब के छ भने बडो अप्ठ्यारो केस
मिल्दैन।
सानो झ्याम्ली बनाइदिए हुन्छ, झ्याम्ली र फुलमाया
यो। यता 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 पछाडि आउनु न, पछाडि बोल्दा हुन्छ,
नआउने अरे, यहाँ आउनु अरे, पछाडि बोल्दिनु अरे।
आउनु न, बोलाउनु न, यता पछाडिबाट बोलाउनु न।
एकल के भन्नुहुन्छ अब त्यही बोलिदिनु अरे एकचोटि।
त्यसले गर्दाखेरि यो तपाईँहरूले गलत गर्नुभयो है।
स्वीकारेको होइन, हामीले पनि स्वीकारेकै हो।
बहिनी त्यो धन्न रहेछ, अब अशक्त हेर यत्रो नानी छ बिचरा, यस्तो गर्नु हुँदैन नि त भाइ। अब एकपटक होइन पटक पटक, अस्ति एकपटक वार्निङ गाउँलेहरूले
अब यस्तो अशक्त देखेर अब दह्रो खोजेको होला नि त, दुईजना कमाएर मजाले पाल्छ होला नि त। घरमा सस्ने छोरी, यता पनि छोरा, बुढा कमाउनु गएको छ, जस्तो जे जरिया रक्सी जे जस्तो पनि कमाएर देख्छ, भोको त राखेको थिएन नि त। अनि कति कति गल्ती पटक पटक गल्ती गर्दा पनि हामीले माफ दिएको छौँ हाम्रो आफ्नो।
अर्काको घर बिगार्नुहुन्छ, आफ्नो पनि घर बिग्रियो।
अब त यत्रो लु समाजले देखेको छ, समाजले थाहा भयो, पहिले त भित्र भित्र भित्रै थियो होइन, र पनि यो बच्चाको उसले गर्दा त
यो अन्त यो भालुनी हो नि त, फोन गरी गरी बोलाउने यो।
अनि तपाईँ फोन गरेर बोलाउने बहिनी,
यो भालुनी हो।
बच्चाको उसले गर्दा हामीले स्वीकारेको।
ए मैले बोलाएको छुइनँ अरे, उठ्नु फेरि भुत्ताल्छु नि फेरि रन्डीलाई।
नानी भाइको मुख देख्यो त्यही हानो न हानो, त्यस्तो
अहिले भेट्छ तेरो हात के भन्दैछ?
माया त लाग्दो रहेछ बुढीको बच्चाको,
यो बेसे
अहिले मेरो हातको देखाएको
माया लागि लागि यस्तो गर्ने हो त? यस्तो
बेसे बेसेनीहरूलाई राख्नुभन्दा बरु जेलमै बरु उ गरिदिनु
तँलाई मैले कति काठमाडौँमै हुँदाखेरि नानी बिरामी छ छिटो आइज भन्दाखेरि मम्मीले पढ्नु इङ्ग्लिस पढ्नु यो 2 दिन मलाई लगाएको छ भनिरहेको छ।
इङ्ग्लिस पढ्यो त नि, अघि राति पढ्यो त नि, इङ्ग्लिस
बात त होइन अरे त मम्मीले भनेको।
इङ्ग्लिस पढेको, इङ्ग्लिस पढेको राति।
पढ्यो त, पढ्यो त।
रातभरि अर्काको बुढीको ओछ्यानमा
लात मारेर हुँदैन। इङ्ग्लिस पढिस् कति पढिस्, कुन इङ्ग्लिस पढिस्?
अलि अलि हराउनु, अलि न,
पढ्दैन, सक्दिनँ।
होइन।
होस् ठिकै छ।
अब आइमे त्यस्तो थियो भने आफू सतर्क भएर
उहाँ अब आइन्दा यस्तो गर्ने कि नगर्ने?
मैले यसलाई पनि कतिचोटि भनेको, मेरो दिदीले पनि यसलाई कति कराएको है।
अब आइमे पनि सम्झिनु
हेर्नु त कहिलेदेखि कहानी रहेछ।
यही हो क्या, सुरुमा बिहे गरेको असार 5 गते, भोलिपल्ट यसले फोन गरेर उयो गर्दैछ के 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 भन्दै त मेरो दिदीले त्यत्रो कराउँदा यो एसएमएसमा बोल्दाखेरि यसको बुढीले बुढालाई मैले भनिदिएको, अनि मेरो बुढालाई रिस पोख्दैछ, तेरो बुढीले मेरो बुढाले के के भनेछ, यहाँ घरमा झगडा भयो हामी बुढाबुढीको भनेको यसले रन्डी भालु
अनि त्यस्तो हो भनेको हो, किन त्यस्तो भनेको त?
यति लुमा बुढासँग चाहिँ झगडा गर्ने, यो बाहिर लागेको पनि यस्तो हुँदो रहेछ क्या।
सम्झाएको रहेछ, त्यत्रो पटक वार्निङ दिएको रहेछ, त्यत्रो पटक सचेत गराएको रहेछ।
हजारचोटि भन्दा यसलाई मैले कति उयो गर्छु।
म बहिनीसँग भेट त भएको थियो।
भेट किन हुनु पर्यो त? श्रीमान छ भने श्रीमती हो भनेर थाहा थिएन,
त्यो नि पहिल्यैदेखि भालुनीलाई
भेट हुनु परेन। उसको श्रीमती छ, छोरा छ भन्ने, बालबच्चा छ, छोरी छ भन्ने कुरा थाहा थियो।
सम्झिनु भएन तैँले पनि साले।
होइन र त चरी खाने आइमे रहेछ, पहिले यो पढ्ने हुँदा पनि चरी खाने आइमे अब आफ्नो भदैले ल्यायो भनेर हामीले स्वीकारेको थियौँ, हामीले स्वीकारेको थियौँ।
रातभरि नानीहरूलाई सुतार यो घरमै त बस्दैन।
स्वीकारण दुईटा नानीहरू भयो, दुईटा नानी भएर पनि हामीले ऊ हरायो, 8-9 महिना हरायो र पनि नानीलाई आमा हामीले आफ्नो मान्छेलाई माया गर्छौँ, तर आमाको माया हामीले दिनु सकिँदैन नि त होइन। र पनि हामीले सम्हालेको हेर्नुहोस्, अहिले यो कुरा कतिलाई त थाहा पनि छैन होला।
गाउँतिर यस्तै हो नि त, यसले नै हो नि त यो मेन खोजी खोजी फोन गरी गरी बोलाउने।
अहिले हामीले स्वीकार्यौँ, अब स्वीकारेर पनि यत्रो समाजको मुखमा जब रङ्गै भेट्छ भन्दा कसरी हामीले स्वीकार्नु अब त?
अब जेठी श्रीमतीले जे चाहन्छ
अनि उसको मात्रै राज्य, उसको मात्रै खुसी हो। मैले त यहाँ जे गर्दा हुन्छ, त्यसको बाबामा पर छ, त्यसको आफ्नो मान्छे पर छ, देख्दैन, थाहा पाउँदैन। गाउँ समाज छैन, गाउँ समाज देख्छ नि, कसरी मुख देखाउनु?
जिन्दगीमा पहिलोचोटि मिडियामा आएको म,
एक दिन पो
अनि
तैँले गर तैँले गर,
देख्दैन, दुई दिन पो देख्दैन।
दुई दिन पो देख्दैन।
होइन, तपाईँ त गलत हुनुहुन्न बहिनी, तपाईँ एकदम सच्चा हुनुहुन्छ, त्यसै पनि
डोकोले थुम्चाले, डोकोले छोप्दा छोप्दा थुम्चाले छोपिन्छ
होइन, थुन्चेले छोपियो देखिएन,
तपाईँ अशक्त मान्छे होइन।
यसले गरेर टुनटुनीमा भेट भयो, भेट भयो
डोकर ठ्याक्कै छोपेपछि त देखियो नि।
देखियो नि।
खापे
र पनि हामीले त बच्चाहरूको मायाले गर्दा
सुरुमा त उसैले फकाएको नि होइन तपाईँलाई?
हो त। अनि
के भनेर बिहा गरेको थियो सुरुमा?
हामीले केही नभनेको, यो कुरो बाहिर नफैलाएको हामी।
सुरु
बाहिर केटीसँग लाग्दिनँ भनेर।
फकाए त यसो उसले फकाएको नि तपाईँलाई होइन, बिहा गर्छु, राम्रोसँग पाल्छु, पोस गर्छु यसो हो नि त। सुरुमा फकाउने अनि लिएर अहिले यस्तो गर्ने, नानीको आमा भएपछि
माको बोका रहेछ यो भाइ पनि, एउटा माको पाठी पुच्छर मात्रै हल्लाइराख्ने पाठी बोका
ठिक छ। तिमीले एउटा राम्रो काम गर्यौ सुरुमा, ठिक छ, अशक्त मान्छेलाई बिहा गर्यौ राम्रो, तर तिमीले उसलाई राम्रोसँग पालपोस गर्नु पर्यो, राम्रोसँग हेरविचार गर्नु पर्यो, यसरी धोका दिनु भएन,
पुच्छर मात्रै हल्लाइराख्ने साला बन्जे अब तिनीहरू।
जब एनिभर्सरी भयो नि, मैले राम्ररी
हो कि?
एनिभर्सरी पनि यो भालुनीसँग मनायो।
उयो काम उयो गरिदिएको थिएँ मेरो बुढीलाई होइन।
उता घरमा मासु भात पकाएर बुढा आउँछ होला भनेर बाबा
हेर त,
जब उसले फोन गर्न थाल्यो त्यहाँदेखि चाहिँ म बुढीको उयो त के भन्छ बुढीलाई बिर्सिन्छु क्या नशा खाएपछि।
सँगै फर्किने साले खापिने।
उयो त के भन्छ एनिभर्सरी बुढीसँग मनाउने भनेर सोच गरेको थिएँ होइन
अनि नसा किन खाएको त?
यसलाई मैले आइज पनि भनेको, यही भालुनीसँग रहेछ त।
म, तर त्यस्तो अरू चाहिँ नसा होइन, मेरो रक्सी हो क्या डेन्जर नसा
अनि यस्तो घर दिएको भए त बुढीलाई क्या यस्तो घर दिएको भए त नि आइकन आउँछ साली।
रक्सी किन खानु त? रक्सीले जिन्दगी बिगारो, स्वास्थ्य बिगारो, सबै घर परिवार बिगारिसक्यो। रक्सी खाएर के हुन्छ? रक्सी नखाएर खाएर नखाएर मान्छे मरिन्छ?
रन्डी उसको बुढाले उयो गर्नु
मरिँदैन।
भात खान पाइएन, भोको भयो भने पो मरिन्छ त।
नसकेको साली तै माथि राँडी भालुनी।
अनि बिगार्ने, घर बिगार्ने त तपाईँ नै रहेछ त।
यति राम्रो जेठी बुढी रहेछ, के छ अनुहार न अनुहार राम्रो छ, न अनुहार राम्रो छ त उही तलको मात्रै हेरेर हुन्छ? तलको राम्रो देखा भयो होइन, यति राम्रो छ त जेठी बुढी, के हेरेको तिमीले? आइमे उसो पनि आफू सतर्क हुनु पर्छ।
हजुर, म यहाँनिर चक्लेट यहाँ ढोका खुल्ला थियो है,
नसिकाउ भाइ नसिकाउ, तिमी
अनि
चक्लेट दिनु आयो त हामीले
बारम्बार आउँछ नि फेरि।
लगाइदिइराखेको थियो क्या।
बुझ्यौँ, चक्लेट दिनु आयो, तिमीले नि, तिमीले चक्लेट दिनु आएर थप्पाको सँगले जानु पर्दैन त।
त्यो गल्ती स्वीकार क्या, त्यस्तो ढाँटछोम नगर, त्यो ढा नढाँट। त्यो धेरै पटक बरु गल्ती भयो, माफ माग्ने बुढीसँग, बुढीलाई कसरी हुन्छ चित्त बुझाउनु?
छोरा मान्छे नभएको घरमा यसरी बस्नु हुँदैन, मलाई केही
बुढीले जे चाहन्छ त्यो हुन्छ। अब
होइन आफ्नो गल्ती लुकाएर एकजनाको मात्रै
नराम्रो अप्ठ्यारो पर्छ कि भनेर
माफी माग्छु बुढीलाई।
गल्ती तिमी नआएको कोही थिएन त, किन आयो तिमी?
जानुपर्छ यत्रो
यत्रो मान्छेको सामु ढाँटेर हुन्छ?
एकचोटि होइन दुईचोटि पटक पटक तिमीले हामीहरूलाई हेरेको छौ, पक्रेको
गल्ती दुवैजनाको छ, अलिकति दुवैजनाको गल्ती छ र अलिकति
दुईटैको गल्ती छ।
यसले त फोन गरेको त कतिचोटि म मेरै अगाडि फोन
बहिनीले फोन गर्नुहुन्थेन।
गौशालामा धसे घरमा बास माग्ने तिमीहरू हो कि होइन?
गरेर बोलाउँछु।
1 बजी राति यी घर थियो, तिम्रो पनि घर रहेछ।
म उयो त के भन्छ घरमा थिएँ कि फोन गरेर बोलाएको थियो क्या मलाई।
फोन गरेर बोल्न आउने बित्तिकै तिमी सतर्क इज्जतदारी हो भने त्यसरी जान्थ्यौ?
होइन, यहीँनिर घर, मेरो घर अगाडि आएको थियो क्या,
गाली गरेर पठाउनु पर्दैन थियो त।
अनि किन आएको त? किन गएको?
यो घर
किन मलाई फोन
ऊ
अगाडि आएको छ, यो भालुनी
गर्छौ,
पारी पुऱ्याइदेऊ न भनेर।
घर अगाडि आएको यो
घर घरमै आएको दुई तिनचोटि
किन मलाई फोन गर्छौ, मेरो
आउँछ, यो घर
अन्त
ससुर छ छोरी छ भनेर तिमीले पनि भन्नु सक्दैन थियौ?
आउँछ रन्डी भालुनी।
यो त यो बेसे यो विजय तिनीलाई त अब के थाहा
भनेको
कुट्नु पर्ने रहेछ,
त? त्यसले त सबै कुरा गोठीमा राख्नु लाग्यो।
त्यो गलत हो बहिनी है। अब एउटा बच्चाको आमा तपाईँ है, यत्रो भर्खरको होइन, अब अर्काको घर त्यसरी
पर्ने रहेछ कि
अनुहार के गरी
बिगार्नु हुँदैन,
यसले क्या अर्काको घर
देखाउन हौ?
पाप हुन्छ क्या।
भागिदियो।
अर्काको घर बिगार्नु त पाप हुन्छ त।
सिधा बुढालाई कति उ गर्छस्, कति त अर्कोसँग मोल सास र तेरो बुढा मातेर झगडा गरेको। त्यसो गर्दा नि समिति उस्तो भनेर यहाँ गाउँ समाजले नि भन, तर अहिले त समिति उस्तोहरू होइन रहेछ भन्ने थाहा भयो त गाउँ
यसलाई त चित्तै बुझेको छैन। गोजु नानी पकाउनु त यसलाई म ल्याउँछु यसलाई
भयो भयो, छोडिदिउँ छोडिदिउँ, सुन्नुहोस्, भयो छोडिदिउँ,
समाजले।
ल्याउँछु ल्याउनु पकाउनु लाग्यो
छोड्यो छोड्यो छोड्यो, हामी त्यो गर्छौँ, नगर, भयो नगर,
अलिकति लाज हुँदैन?
रन्डी भालुनीलाई
अहिले छोडिदिउँ क्या। अब
भुत्लाइदिन्छु यसलाई म।
ठिक छ, कानुनमा तिमी नै बहिनी, तपाईँ नै के छ भने
घरमा कतिचोटि आयो। अनि यसले जा मेरो घरमा नआइज पनि भनेको, हामीले सुनेको। यसले जा जा घरमा भन्दा पनि
तपाईँ नै माथि तपाईँको अधिकार छ, तपाईँको जित हुन्छ, बुझ्नुभयो? कानुनले तपाईँलाई न्याय दिन्छ।
तल बुढा नआउँदा त्यति साह्रो उमेरमा औलो लाग्छ होइन?
तपाईँले चाहनुभयो
जहाँ बुढासँग जानु पर्दैन थियो त
अनि बुढा हुँदा पनि बुढा खेलाउँछ।
बुढा नहुँदैन, बुढा हुँदा पनि त्यस्तै हो यो अहिले।
साले।
तपाईँले चाहनुभयो भने यिनीहरू जेल पनि जान्छन् अहिले।
जेल पठाइदिनु पर्छ, जेल पठाइदिनु पर्छ।
जेलमै पठाइदिनु भएको छोडेर म
कसरी नभए अब त्यत्रो यहाँ यत्रो समाजले देखेर हुँदै बनाउँछ, कसरी हामीले जिम्मा लिनु?
अब कुशल दाइ, अब के हो नि भने उसले बुढा मात्रै सुकारेर त भएन, उसको पनि बुढाले सुकार्नु पर्यो।
भएन नि त, बुढा मात्रै स्वीकारेर
बुढाले सुकारे पनि हामी यो गाउँमा बस्न दिँदैन।
अब यस्तो, अब के गर्ने ल बहिनी?
दुइटालाई जेल पठाइदिनु।
गाउँ बिगार्छ।
अब यस्तो छ, कानुनी प्रक्रिया के छ भने, कानुनी प्रक्रिया चाहिँ अब जेठी श्रीमती हुँदा कानुनको कुरा गरेको है, कानुनको कुरा।
अब बुढा मात्रै स्वीकार्नु पाउँदैन यो बहिनीले पनि, हामी पनि स्वीकार्दैनौँ, उसको बुढा छैन, जिम्मा लगाइदिनु, थानामा दुईजना त्यो छ।
बुढा बोलाउने जिम्मा लगाइदिनु नि उसको बुढा।
यस्तो यस्तो
बुढासँग
एकछिन म तपाईँहरूलाई ठिक छ, यो एउटा कुरामा कुरा तर्कमा तर्क हो कि
जतासुकै जाओस् त्यस्तो नानी बोकेर जाओस्
कानुनी कुरा
नानी त कसरी बोक्नु पाउँछ?
यस्तो यस्तो
तिम्रो बुढा आयो, ऊ गयो, अब दुईजनाले जिम्मा लाउने हो। अब
कानुनी
म त यो भालुनीलाई त
एउटा कुरा गर्दा भइगयो त पठाइदिनु पर्छ उता।
एकछिन कानुनी कुरा अब गरौँ है। कानुनी
कता गएर पाल्छ गर्छ खान्छ त्यतिखेर
कुरा के गरौँ भने अब यो बुढी घरमा बुढी हुँदा अर्को बिहा गर्न तिमीलाई मिल्दैन। अब जेठी बुढीले स्वीकार्दैन।
दन्ता छ, नाकको जल्दो दल्दो छ, के भएको?
अब कानुनले बिल्कुलै दुईटा बिहा गर्न मिल्दैन। अब जेठी बुढीले ठिकै छ नि त, म स्वीकार्छु मिलेर गरी खान्छु भनौँ भने एउटा आफ्नो ठाउँमा छ, त्यो चाहिँ आफ्नो आन्तरिक कुरा हो।
यो त खाँदै खाँदैन, खाँदै खाँदैन।
अब उसलाई के गर्ने?
यसलाई त दिन रात भुत्ल्याउँछु म त।
उसलाई अब के उयो सँगै राख्ने कोसिस गर्छु
यो म बस्दिनँ, म बस्दिनँ, सँगै राख्छु भने बस्दिनँ।
होइन। अब मैले गर्दाखेरि उसको पनि अब होइन बुढालाई उयो भयो होइन, तर मलाई पनि फेरि धोका दिन्छ जस्तो पनि लाग्छ क्या।
यो चरी खानेले के थाहा, घर परिवार बिगार्ने सारे भालुनी।
कसले? उसले?
हजुर,
अनि
अझ बानी भई मरेको झैँ त्यो दुनियाँको ऐसाले तँले स्वीकार्छ,
धोका त तिमीलाई धोका त डेफिनेटली दिइहाल्छ नि उसले, त बानी परेको छ।
म जस्तो बस्छ भने नि कान काटेर पत्तामा राखिदिन्छु।
कि त तिमीसँग प्रसति सम्पत्ति छ, उसलाई थोइ थोइ गरेर राख्ने छ, ब्याङ्क ब्यालेन्स छ।
छ एउटा बुढीलाई त घर बनाएर राख्नु सकेन, अर्काको घरमा राखेको छेस् भने
हो त, हेर्नु त कति सच्चै कुरा।
बुढीलाई कसरी कहाँ राख्छेस् भन त?
त्यो अर्काको घर पनि होइन, आफ्नो काकाको
जे भए पनि आफ्नो नाल पूर्जा नाम छैन नि।
काकाको भनेको आफ्नो हुन्छ त।
छैन,
हो नि। अब यसो गरौँ, सुन्नुहोस् है समाजलाई, सुन्नु है समाजलाई अब एउटा मैले जानकारी गराएँ हामीले है। अब कानुनी कुरा के छ भने जेठी श्रीमती हुँदा अर्को कान्छी श्रीमती लान पाइँदैन, पाइँदै पाइँदैन। अब जेठीले ठिकै छ लान्छु स्वीकार्छु म मिलेर गरी खान्छु भनौँ भने लान पाइयो, अथवा त्यो कानुनमा चाहिँ हुँदैन, तर आन्तरिक रूपमा आफू आफू मिलेर बस्दा भयो।
म बस्दै बस्,
अब बहिनी है तपाईँको श्रीमानले स्वीकार्यो भने ठिक छ है, तपाईँको श्रीमानले तपाईँलाई स्वीकार्छ अब यस्तो देखेर यस्तो बुझेर थाहा पाएर ल अब के गर्ने त ल भन्नुहोस्। अब उहाँमाथि त जान मिल्दैन, तपाईँ कानुनले तपाईँलाई बहुविवाह केस लाग्छ, तपाईँहरू जेल जानुहुन्छ 3 वर्ष।
जान्छु नि, बस्छु नि बरु।
यस्तै पारा हो भने चाहिँ अनि बस।
जेल जाने?
यस्तो कुरा गर्छ अब यो, अनि उयो मैले
अनि यसलाई त म राख्दै राख्दै यसले राख्दिनँ,
अनि उसले कहाँ राख्छ त नि सौदा? सौदा राख्छ त?
त राख्दिनँ,
अनि कसरी सौदा राख्छ त नि?
कुनै पनि छोरी मान्छेलाई राख्दिनँ,
कुनै छोरी मान्छेले राख्छ हौ
तिमी अर्को चाहिँ नि ऊ कोही आयो भने राख्छौ
राखिदिन्छु म त, दाइजै दिन्छु।
राख्दैन नि, यसले राख्छस्।
अनि कसरी राख्छ त?
यस्तो त बोलिएपछि दाँतै झर्ने गरी हान्नु कि
अब यसो गरौँ, गाउँ समाजलाई के अब सल्लाह लिउँ भने नि, अब के गर्नु के भन्नुहुन्छ त? तपाईँ पछाडि बसेरै बोल्नु न, पछाडि बसेर क्यामेरा देखिनु पर्दैन। के गर्नु त ल भन्नु उहाँहरूलाई। अब यताको समाजले त उसलाई जिम्मा लाउने भन्छ।
म त थाहा छैन, मलाई केही पनि नसोचाउनु।
ल अब फुपू
जेसुकै गरेर खाओस् त नि, तर आफै नै बस्नु राम्रो नि। यसलाई त रानीसँग गयो भने जेल लगाइहाल्छ नि।
यसले राख्छु
के गर्ने बहिनी? के गर्ने ल भन्नु?
कसो
बेउरै त्यस्तो छ नि त, यसलाई छोड्नु सक्दिनँ नि त।
अब के गर्छौ तिमी? आफ्नो चाहिँ बाटो गरी खान्छु भन्छौ कि बहिनी होइन? अब उसँग जान त उसले जेठीले स्वीकारेको छैन त।
होइन, मलाई उसले स्वीकार्दैन, म आफ्नो बाटो गरिखान्छु,
आफ्नै बाटो गरी खाने?
म बस्दिनँ यो गाउँमा।
यो गाउँमा त बस्न कहाँ दिन्छ त यस्तो गलत काम गरेपछि?
यस्तो भालुनीलाई त झुन्डाएर मार्नु पर्ने क्या, चप्पलको माला लाएर माग्नु रोडभरि कुदाउनु पर्ने साले।
अब आइन्दा फोन गर्ने कि नगर्ने? एकछिन आउनु त फुपू, अब आइन्दा फोन गर्ने कि नगर्ने त?
गर्दिनँ म, मेरो मोबाइल पनि छैन नि फोन सोन।
त कसकोबाट गर्छस् त? कसकोबाट गर्छस्? पैसा त माग्दैछिस् त। मैले नसुनेको, तैँले मागेको म सुन्दिनँ।
कहिले पैसा मागेँ मैले? मागेको त छुइनँ नि फेरि पैसा मैले।
अहिले मागेको थिइनँ, चुप मागेको थिइस् तैँले।
सोध्नु त, यता सोध्नु त तपाईँको बुढालाई।
मेरो छोरी कसैले फेरि मैले पैसा मागेको छुइनँ।
यो यो टोइलेटमा गई गई बोलेको
मैले त्यस्तो हवासी कुरा नगर्नु।
मागेको छ छैन पैसा?
उसले मैले चाहिँ 3000 पैसा पुगेको छैन भन्दाखेरि चाहिँ उसलाई मागेको मैले, उसले चाहिँ मलाई मागेको छैन।
साले।
हो,
तैँले त के भन्नु, किन मागेको त तैँले चाहिँ?
त्यो पासपोर्टमा अलिकति पैसा पुग्दैन जस्तो लाग्यो,
मम्मी छ्यामा थिएन, मम्मी छ्यामा थिएन त
क्षमा थियो त, क्षमा मम्मीसँग हुँदा किन मागेको उसलाई? अर्काको बुढीलाई, अर्काको बुढीलाई माग्नुपर्छ त सापट्टि, अर्काको बुढीलाई मात्रै माग्नुपर्छ त।
सापट्टि।
व्यवहार चल्छ नि त त्यही भएर।
एकछिन पज गर्नु, अब यहाँ आन्तरिक सल्लाह गरौँ कि।